नेपालको डिजिटल दुनियाँमा एउटा यस्तो संकट फैलिरहेको छ जुन हामी मध्ये धेरैले देख्दैनौं। यो अदृश्य छ, तर यसले हरेक दिन हजारौं नेपालीको जीवनमा असर पारिरहेको छ।
यो नम्बरलाई एकछिन सोचौं त, 52। यो कुनै सामान्य अङ्क होइन। गत आर्थिक वर्षमा हरेक दिन औसतमा 52वटा साइबर अपराधका घटना दर्ता भए। यसको मतलब लगभग हरेक आधा घण्टामा एकजना नेपाली डिजिटल अपराधको शिकार बनिरहेको छ।
हो, यी अङ्कहरूले देखाउँछन् कि नेपालमा साँच्चै नै एउटा मौन संकट फैलिरहेको छ, जसले थाहै नपाई हाम्रो समाजलाई भित्रभित्रै खोक्रो बनाउँदैछ।
र यो समस्या जहाँको त्यही छैन, यो त झन विस्फोट भइरहेको छ। सोच्नुहोस् त, केवल एकै वर्षमा साइबर अपराधसँग सम्बन्धित उजुरीहरू 119% ले बढेका छन्। यो वृद्धि साँच्चै नै डरलाग्दो छ।
ल, अब यो बढ्दो महामारीको वास्तविक आकार कस्तो छ, अलि गहिराईमा गएर हेरौँ न त।
सबैभन्दा चिन्ताको विषय हो वित्तीय ठगी। जति पनि साइबर अपराध हुन्छन्, त्यसको 40% भन्दा बढी त पैसासँगै जोडिएका छन्। अपराधीहरूको निशाना सिधै हाम्रो पसिनाको कमाइमा छ र यो खतरा एकै वर्षमा झन्डै 88%ले बढेको छ।
अब प्रश्न उठ्छ, यसको शिकार को भइरहेको छ त? हेर्नुहोस्, यी अपराधहरूले कसैलाई छोड्दैनन्। तर तथ्याङ्कले के देखाउँछ भने महिला, बालबालिका र LGBTQI+ समुदायमाथि यसको असर अझ बढी छ।
त्यसो भए यी अपराधीहरूले काम कसरी गर्छन् र हामी सबैभन्दा बढी असुरक्षित कहाँ छौँ?
अचम्मको कुरा के छ भने अपराधीहरूले कुनै नौलो ठाउँ प्रयोग गर्दैनन्। उनीहरूले तिनै प्लेटफर्महरू प्रयोग गर्छन् जुन हामी हरेक दिन चलाउँछौँ: फेसबुक, मेसेन्जर, टिकटक, वाट्सएप। तर सबैभन्दा अगाडि छ फेसबुक र मेसेन्जर।
र उनीहरूको तरिका पनि निकै चलाख हुन्छ। हेर्नुहोस् त, कति सरल तर प्रभावकारी छ। तपाईलाई चिट्ठा पर्यो भनेर फोन आउँछ कि त साथीको जस्तै देखिने फेक अकाउन्टबाट पैसा मागिन्छ। उनीहरूले हाम्रो विश्वास र कहिलेकाहीँ हाम्रो डरलाई नै हतियार बनाउँछन्।
अब यस्तो हुँदा प्रहरीले अनुसन्धान गर्न खोज्छ, तर उनीहरूको अगाडि एउटा ठूलो पर्खाल छ। यी ठूला सोसियल मिडिया कम्पनीहरू जो विदेशमा छन्, उनीहरूले चाहेको बेला डाटा दिन मान्दैनन् अनि अनुसन्धान त्यहीँ रोकिन्छ। यसले हामीलाई एउटा निकै महत्त्वपूर्ण प्रश्नमा ल्याइ पुर्याउँछ, आखिर यो संकटलाई रोक्न यति गाह्रो किन भइरहेको छ त?
समस्याको जड सायद यही छ। हामी आजको साइबर अपराधसँग लड्न जुन कानून प्रयोग गरिरहेका छौँ, त्यो बनेको थियो सन् 2008मा। सोच्नुहोस् त, त्यो बेलाको इन्टरनेट र आजको इन्टरनेटमा कति फरक छ। त्यति बेला त टिकटक, एआई जस्ता कुराहरू कल्पनामा पनि थिएनन्।
यो तुलनाले त अवस्था झनै छर्लङ्ग पार्छ। एकातिर एआईले आवाजै नक्कल गर्ने, डिप फेकले फोटो नै बदल्ने जस्ता खतराहरू छन्। अर्कोतिर हामीसँग त्यही पुरानो 2008को कानून छ। यो त आधुनिक मसिन गनसँग ढुङ्गाले लड्न गए जस्तै भयो। अब यो लडाईँ लड्ने जिम्मा छ प्रहरीको साइबर ब्युरोको काँधमा। तर कल्पना गर्नुहोस् त, पुरै देशको लागि जम्मा 106 जनाको सानो टोली, स्रोत साधनको कमी, पुरानो प्रविधि र कानुनी अड्चनहरू। उनीहरूले साँच्चै नै एउटा असम्भव जस्तो लडाईँ लडिरहेका छन्।
र यसको नतिजा कस्तो छ त? एकदमै निराशाजनक। सन् 2021देखि 2023को बीचमा दर्ता भएका केसहरूमध्ये 8% भन्दा कममा मात्रै दोषीले सजाय पाए। यसको मतलब 100 जना अपराधीमध्ये 92 जना भन्दा बढी त सजिलै छुट्छन्। यस्तो भएपछि उनीहरूलाई के को डर?
खेर, समस्या मात्रै कुरा गरेर हुँदैन। अब समाधान के हुन सक्छ त? हामीले हाम्रो डिजिटल स्पेसलाई कसरी सुरक्षित बनाउन सक्छौँ? विज्ञहरूले एउटा स्पष्ट बाटो देखाएका छन्। पहिलो, कानूनलाई आजको समय अनुसार बनाउने। दोस्रो, प्रहरी र अदालत जस्ता संस्थाहरूलाई बलियो बनाउने, उनीहरूलाई नयाँ प्रविधि र तालिम दिने। तेस्रो, जनचेतना बढाउने, यो सबैभन्दा महत्त्वपूर्ण छ। र चौथो, यी विदेशी टेक कम्पनीहरूलाई पनि जवाफदेही बनाउने।
अन्ततः प्रणालीमा सुधार हुन समय लाग्छ, तर त्यतिन्जेलसम्म हाम्रो सबैभन्दा ठूलो हतियार भनेको हाम्रो आफ्नै सतर्कता र जानकारी हो। हामी आफै कति सचेत छौँ, त्यसले नै धेरै फरक पार्छ।
अब प्रश्न उठ्छ, हामी हाम्रो डिजिटल भविष्यलाई कस्तो बनाउन चाहन्छौँ? के हामी यसलाई अपराधीहरूको खेल मैदान बन्न दिने वा आजैदेखि यसलाई सुरक्षित बनाउन हामी सबै मिलेर कदम चाल्ने? हाम्रो भोलिको डिजिटल सुरक्षा आज हामीले लिने निर्णयमा निर्भर गर्छ।